फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले। ती मानिसहरूले संस्कारको कुरा गर्छन्, मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व या निरङ्कुश निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलनको कुरा होस्, चाहे राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे प्रत्येक क्रान्तिका क्रममा होस्, चाहे प्रतिक्रान्ति रोक्ने काममा होस्, नेपालका प्रगतिशील जनताको र त्यसमा पनि काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका नेवार समुदायको अन्तिममा निर्णायक भूमिका हुने गरेको छ। सामन्ती निरङ्कुश तन्त्रको स्तुति गानलाई राष्ट्रिय गान भन्नु र नेपालका सबै जात जाति भाषा भाषी वर्ग समुदाय सबैलाई जोडेको राष्ट्रिय गान आकाश जमिनको फरक छ। तर दुर्भाग्य एक थरी तत्त्वहरू अहिले एउटा दुस्साहस, एउटा दिवा सपना चाहिँ र एउटा ठुलो विभ्रम फैल्याउने कसरतमा छन् जो कहिल्यै पुरा हुनेवाला छैन। मलाई लाग्छ नेपालको इतिहासमा चाहे राणा शासन विरोधी आन्दोलनको कुरा होस् या निरङ्कुश निर्दलीय तानाशाही पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलनको कुरा होस्, चाहे राजतन्त्र विरोधी आन्दोलनको कुरा होस्, चाहे प्रत्येक क्रान्तिका क्रममा होस्, चाहे प्रतिक्रान्ति रोक्ने काममा होस्, नेपालका प्रगतिशील जनताको र त्यसमा पनि काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका नेवार समुदायको अन्तिममा निर्णायक भूमिका हुने गरेको छ। नेवार समुदाय जागिसकेपछि कसैको केही लाग्ने गरेको छैन। त्यसकारण अघि साथीहरूले जे कुरा राख्नुभयो, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत विभिन्न उत्पीडित, हिजो राजतन्त्र अन्तर्गत उत्पीडनमा रहेका जातिहरू, भाषाहरू, सम्प्रदायहरू, संस्कृतिहरू जसले अहिले केही पहिचान, केही अधिकार प्राप्त गरेका छन्, समावेशिताको, समानुपातिकताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, यो सानो दुःखले, सानो त्याग र सानो बलिदानले प्राप्त गरेका उपलब्धि होइन। एउटा कुरा इतिहासमा के देखिन्छ भने सबै ठुला क्रान्तिपछि, ठुला आन्दोलनपछि, ठुलो परिवर्तनपछि प्रतिगामी या इतिहासको मञ्चबाट गलत्याइएका तत्त्वहरूले एकचोटि फेरि फर्कने जमर्को गर्छन्। उनीहरूले अन्तिम रूपमा तागत प्रयोग गर्ने कोसिस गर्छन्। यो जहाँ पनि हुने गरेको छ। प्रतिक्रान्तिकारीहरू, पराजित तत्त्वहरू, निरङ्कुशतावादीहरू फेरि पुनरागमन गर्ने, फेरि पुनरुत्थान गर्ने षड्यन्त्र त्यसैभित्र गर्ने गरेका छन्। र हामीले शिक्षा लिनुपर्ने कुरा यही नै हो। अहिले हामीले जे परिवर्तन ल्याएको हो त्यो 70 वर्षका शान्तिपूर्ण, सशस्त्र सबै किसिमका आन्दोलनहरूको त्यहाँ योगदान छ, हजारौँको बलिदानको योगदान छ र हाम्रा अग्रज नेताहरूको सुझबुझको योगदान पनि छ। हामी सबैलाई थाहा छ, 46 सालको ऐतिहासिक जनआन्दोलनमा नेपाली कङ्ग्रेस र वाम मोर्चा या वामपन्थीहरू एकताबद्ध नभएको, मोर्चाबद्ध नभएको भए सायद पञ्चायती तानाशाहीलाई परास्त गर्न सम्भव थिएन। विस्तृत शान्ति सम्झौता हिजोको दिन, त्यहाँदेखि मैले हिजोको दिनको स्मरणको निम्ति एकैछिन भए पनि देशका ठुला पार्टीका नेताहरूलाई एकछिन जुटाउँछु भनेर बेलुका मैले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी, नेकपा एमालेका अध्यक्ष केपी ओली र म समेत बसेर चिया खायौँ। धेरै ठुलो कुरा त गरेनौँ, तर हामीले त्यो दिनलाई सम्झ्यौँ। हामीले चाहिँ 63 कार्तिक मङ्सिर 5 गते के गरेका थियौँ र त्यसले नेपालमा के ल्यायो, अब बाँकी काम टुङ्ग्याउनु पर्ने आवश्यकतालाई हामीले कसरी हेर्ने होला र एक थरी मान्छेहरूले चाहिँ खुलेआम चाहिँ यो परिवर्तन प्रति प्रश्न उठाएको बारे हामीले के सोच्छौँ भन्ने छलफल गऱ्यौँ। मोटामोटी हामी एउटा समझदारी जस्तो बन्यो त्यहाँ। र आज हामी यो कार्यक्रममा छौँ। एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्, मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड, तिनीहरूको इतिहास भयानक नारायणी हत्याकाण्ड, त्यही होइन संस्कार तिनीहरूको। अनि लोकतन्त्रवादीहरूलाई संस्कारको कुरा सिकाउने गणतन्त्रवादीहरूलाई यो मिल्दैन भन्ने गरेको छु मैले। म योभन्दा बढी भन्दिनँ।